यदि रन्डीको छोरो मेरो सामान्यमा मात्र आइस रन्डीको छोरो, जसरी मलाई अहिले सबैको हर ठाउँ ठाउँमा कुना कुनामा मेरो भिडियो भाइरल गरेको छस् नि, त्यसरी त रन्डीको छोराले पनि नङ्ग्याएर त रन्डीको छोरालाई पनि मेरो यही फेसबुक मार्फत त रन्डीको छोरालाई पनि हाल्छु मादरचोद।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, हिजो आज काण्डै काण्डले सामाजिक सञ्जालमा भरिपूर्ण भइरहेको छ। त्यसै गरी नेपालमा विभिन्न खालको काण्डहरू यति बेला सामाजिक सञ्जालमा हामीले देख्न पाउँछौँ। नेपाली चेलीबेटीहरूको काण्ड, नेपाली युवा युवतीहरूको काण्ड, नेपालको काण्ड, त्यसै गरी नेपालभन्दा बाहिर अन्य देशहरूको काण्ड हामीले यति बेला बारम्बार सामाजिक सञ्जालमा निहाल्दै आएका छौँ, देख्दै आएका छौँ, देख्नु परेको छ, हेर्नु परेको छ, निहाल्नु परेको छ। त्यसै गरी भर्खरै हिजो आज भर्खरै भारतको बेङ्गलोरमा एउटा नेपाली चेलीको काण्ड चाहिँ सामाजिक सञ्जालमा लिक भयो भन्ने खबरहरू यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती यति बेला बाहिर आएको छ। जो व्यक्तिले जुन युवतीको काण्ड सामाजिक सञ्जालमा चाहिँ लिक भयो, जुन चाहिँ केटीको काण्ड सामाजिक सञ्जालमा आयो, सोही केटीले, सोही युवती फेसबुक लाइभमा आएर त्यो काण्डबारे सामाजिक सञ्जालको फेसबुकबाट आएर उनले लाइभ मार्फत त्यो काण्डको बारेमा विस्तृत जानकारी दिएका छन्। जो व्यक्तिको काण्ड भनेर हामीले सामाजिक सञ्जालमा यति बेला चर्चा परिचर्चा गरिरहेका छौँ, सोही युवतीले लाइभमा आएर भनेका कुराहरू, त्यो काण्डको बारेमा विस्तृत जानकारी उनले दिएका छन्। आखिर वास्तविक काण्ड हो कि अर्थात् चाहिँ यो चाहिँ झुटो खबर सामाजिक सञ्जालमा फैलाएको हो त भन्ने कुरा सोही युवतीको लाइभ भिडियोबाट प्रष्ट हुनेछ। आउनुहोस् यो भिडियो हेरौँ।
देखाउँदैन त्यही शरीरबाट तिमी कमेन्टहरू गर्ने, त तिमी भाइरल गर्नेहरू, तिमी कमेन्टहरू हान्नेहरू पनि त्यही पुत्तीको दुलोबाट तिमीहरू निस्किया हो के। तिम्रो आमाको पनि त्यस्तै हो, तिम्रो बहिनीको पनि त्यस्तै हो, तिम्रो दिदीहरूको पनि त्यस्तै हो। तर फरक यति हो कि दुईजना बीच भएको एउटा फ्यामिली सम्बन्धको कुरा, दुईजनाको बीचको कुरा, एउटा मेरो त्यो मेरो कोही रन्डीको छोरोले हामी दुईटाको कुरा एउटा बाहिरी सामाजिक सञ्जालमा ल्याएको मात्रै फरक हो के। न त तिमीहरूको बहिनीको पनि त्यस्तै हो, तिमीहरूको आमाको पनि त्यस्तै हो के। कसैको आमाको कालो, कसैको आमाको गोरो, कसैको आमाको ठुलो, कसैको आमाको सानो, तिमीहरूको आमाको पनि त्यस्तै हो। हुने भनेको सबैको त्यस्तै हो। तिमीहरू पनि कमेन्टहरू गर्ने, भिडियो सेयर गर्नेहरू पनि त्यही दुलुबाट निस्किया हो तिमीहरू पनि। यदि मलाई भाइरल गर्नु छ, यदि म कसैसँग नराम्रो हिसाबले मैले दुनियाँसँग त्यस्तो गरेको हो भनेपछि, साँच्चीकै रियल्लीमा मलाई बदनामी गर्न चाहन्छौ भनेपछि, चाहे देव बोरा होस्, चाहे तिमी अरू फेसबुकमा कमेन्ट गर्नेहरू, भिडियो सेयर गर्नेहरू हो, मेरो फेस टु फेस कोसँग गरे त मैले ल्याउन त प्रुफहरू। एकतर्फी कुराहरू लिएर, एकतर्फी भिडियोहरू ल्याएर तिमीहरू सामाजिक सञ्जालमा हाल्छौ। तिमीहरू यदि साँच्चीकै मलाई गलत साबित गर्ने हो भनेपछि ल्याउ, मैले कोसँग भिडियो कल गरेँ त, मैले कोसँग तिमीलाई प्रमाण छ हो, तिमीहरूलाई साँच्चीकै त्यो कुराहरू सत्य छ, यसले नराम्रो गरेकी नै हो भन्ने तिमीहरूसँग प्रमाण छ भने ल्याउनु त, मैले को केटासँग गरेँ त, सबै कुरो प्रुफहरू साबित गर नि त। तर त जस्तो त तेरी बहिनीको उपयोग हुने, तेरी आमालाई लिने रन्डीको छोरो देव बोरामा जस्तो कुकुर खाते सब ठाउँ चार ठाउँबाट बलग हानेको छ अहिले मलाई। मेरो कन्ट्याक्टमा आइज त रन्डीको छोरो, यदि त साँच्चीकै सत्य होस् भने चाहिँ मेरो कमेन्टमा आइज रन्डीको बान। मलाई दुनियाँदारी पहिला एक महिना पहिला मेरो श्रीमती हो, जे जस्तो भए पनि म मेरो श्रीमतीलाई मान्छु भनेर खुट्टा ढोगेर मलाई आफ्नो ठाउँमा लिएर मसँग हरेक चर्तीकलाहरू गरिसकेपछि त रन्डीको छोरीले अहिले सामाजिक सञ्जालमा त्यो नाङ्गो गराएर त रन्डीको छोरीलाई कति फाइदा भएको छ, कति के के खाछस् भन्न। तेरी आमाको पोयो होला रन्डीको छोरो, तेरी आमाको त नाल कुल सब सकिएको मार्दछौ रन्डीको बान है त भनेको कुकुर है त खाते मार्दछौ रन्डीको छोरो। यदि त बुझ्थिस् भने नि मलाई हरेक अरू कुराहरूबाट पनि यदि म गलत थिएँ भने अरू कुराहरूबाट पनि गलत साबित गर्न सक्थिस् के। यतिका दिनहरूसम्म किन गलत साबित गर्न सके? तसँग त सम्बन्ध बिग्रेको मेरो लगभग 2-3 सालभन्दा पनि बढी भइसक्यो रन्डीको छोरो। हिजो अस्तिका दिनहरूमा त म मजाले काम गरिरहेको थिएँ, मजाले काम गरेर खाइरहेको थिएँ। त रन्डीको छोरोले आफैले बिहे गरिस्, दोस्रो बुढी पनि खोजेर ल्याइस्, फेरि मसँग पनि फोन गर्न छोडिनस्। म त तै श्रीमतीलाई मान्छु, तै स्वास्नीलाई मान्छु, म त अरूलाई मान्दै मान्दैन, यसलाई मैले साइड गरिसकेका हुँ। आइज भनेर जसरी मेरो ड्युटीमा आएर मलाई लगेर गइस् नि, त्यसरी मेरो त्यही हेरेको होइनस् कि तैँले खाएको तेरो बहिनीको हेरेको होस्, तेरो आमाको हेरेको होस् रन्डीको छोरो। यदि इज्जत थियो भने नि त नालायक त नामर्द मुजी होस् त। मैले त रन्डीको छोरालाई विश्वास भएर मैले माया गरेर मैले त रन्डीको छोरालाई हर कुराहरू गर्न बाध्य भएको हो रन्डीको छोरो। तेरो जस्तो स्वार्थी पनि थिएन माछिक्ने, मसँग कुकुर है मुजी भनेको। तर सामाजिक सञ्जालमा मैले मुख छोड्न बाध्य भएको छु गाइज, माफ गर्नु होला, म बोल्न बाध्य भएर मात्रै मैले मुख छोडेको हो।
तेरो बाउको छोरो होस्, यदि त साँच्चीकै सत्य साबित हुन चाहन्छस् भनेपछि मेरो लोकेसनमा आइज, मेरो कन्ट्याक्टमा आइज। मुजी रन्डीको छोरो, कहाँ लुकेर बसिरहेछस्? तेरी आमाको पोइ हुन लागेको छ, तेरो बहिनीको पोइ हुन लागेको छ, मादरचोद रन्डीका बान, तेरी आमा राख्ने रन्डीको छोरो। गर्ने बेला हिजो अस्तिसम्म त तेरो भिडियो भाइरल गर्छु, मसँग प्रुफको लागि तँलाई मैले नजिक गराए हुँ, तँलाई माया गरेको होइन, तँलाई यस्तो गरेको होइन, उस्तो गरेर मैले पर्सनल्लीमा धम्की दिने मान्छे त आइज न सामाजिक सञ्जालमा आएर भुक्न रन्डीको छोरो, तेरी आमा राख्ने रन्डीका छोरा, कुकुर साला रन्डीको छोरो। तैँले मेरो होइन कि हेरेको, तेरो आमाको हेरेको, तेरो बहिनीको हेरेको होस् रन्डीका चेला। कुकुर साला स्वास्नी भनेर यतिसम्म स्वास्नी हो, यो मेरो बुढी हो भनेर बुढीसँग जे पाए त्यो त गरिस् रन्डीको छोरा, तर गरेर पनि त्यो कुराहरू बचाउन सक्दैनस् भने तेरी आमाको पोइ हुनलाई गरिहास् मसँग, तेरी आमा लिनलाई गरिहास् रन्डीका चेला मसँग यस्तो हरकतहरू। म त मिल्छु, तँलाई मान्छु, म त दुनियाँ जे जस्तो भने पनि, दुनियाँले जे जस्तो कुराहरू भए पनि आयो नि त हाम्रो आफ्नो गल्तीको स्वीकार भएर पनि म मागेर भए पनि, माफी मागेर भए पनि म तँलाई मान्छु, त मेरो बुढी होस् भनेर त रन्डीको छोराले के कारणले तँलाई म आफूसँग लगिस् अनि मेरो फोटो भिडियोहरू बनाएर अहिले सामाजिक सञ्जालमा हालिस्? तेरो बाउको छोरो होस् भने चाहिँ आइज, मेरो सामान्यमा आइज, सामान्यमा कुरा गर। तेरी आमा राख्ने रन्डीका चेला, तेरी आमाको पोइ हुन सकेको छ कि छैन अहिलेसम्म? कहाँ गएर लुक्या छस् रन्डीका बान? मन मिलेपछि मेरो श्रीमती हो, मेरो बुढी हो, मेरो बुढीसँग म जे पनि गर्न सक्छु भनेर तैँले भन्न सक्ने रन्डीको छोरो, गरिसकेपछि पनि यो मेरो बुढी हो, मेरो बुढीको इज्जत मैले राख्नुपर्छ, मेरो बुढीको मेरो हरेक कुराहरू मैले गरिसकेँ हो, मैले यो कुराहरू यसरी नगरौँ, चाहे सम्बन्ध राम्रो होस् चाहे नराम्रो होस्, हामीहरूको पर्सनली कुरा जे जस्तो भए पनि यसरी सामाजिक सञ्जालमा हाल्नु उचित होइन भन्ने कुरा त रन्डीको छोरालाई थाहा थिएन। कुकुर मुजी, तेरी आमाको पोइ हुने, तेरो बहिनीको पोइ हुने रन्डीका छोरा, अहिले त तेरो आमासम्म, तेरो बहिनीसम्म, तेरो सबैसम्म पुर्याएको छस् नि रन्डीको छोरो। त यदि रन्डीको छोरो मेरो सामान्यमा मात्र आइस रन्डीको छोरो, जसरी मलाई अहिले सबैको हर ठाउँ ठाउँमा कुना कुनामा मेरो भिडियो भाइरल गरेको छस् नि, त्यसरी त रन्डीको छोराले पनि नङ्ग्याएर त रन्डीको छोरालाई पनि मेरो यही फेसबुक मार्फत त रन्डीको छोरालाई पनि हाल्छु मादरचोत। तेरो बाउको छोरो छ भने मेरो सामान्यमा आइज कुकुर साला रन्डीको छोरो, जसरी मलाई भाइरल गरिरहेको छस् नि। कमेन्ट गर्नेहरू पनि अलि विचार गर के, एकतर्फी कुराहरू लिएर एकतर्फी मात्रै सोचेर तिमीहरूले कमेन्ट हानेर केही हुनेवाला छैन। गर के तिमीहरू कमेन्ट गर, तिमीहरू दुई पैसा कमाउनु छ, भ्युज कमाउनु छ, तिमीहरू बनाऊ, मेरो भाइरल गर। तर एउटा यथार्थ नारीले साँच्चीकै भोगेको पीडा र यथार्थ कुरा के हो भन्ने कुरा अहिलेसम्म तिमीहरूले बुझेका छौ? तिमीहरूलाई भ्युज र एउटा भ्युजको मात्रै खाँचो छ के? को नारीले कति पीडा भोगेर को नारीको बीचमा, दुईजनाको बीचमा के कस्तो प्रब्लम भएको हो र साँच्चीकै के हिसाबले कुरा भएको छ तिमीहरूले बुझ्न खोजेका छौ? सामाजिक सञ्जालको साथीभाइ जो पनि दिदीभाइ दाजुभाइ बहिनीहरू हुनुहुन्छ, तिमीहरूको बाउ आमाको पनि त्यस्तै हो, तिमीहरूको बाउ आमाको पनि सबै तिमीहरू पनि त्यही नारीबाट जन्मिया हौ। तर पनि जुन मैले मेरो लोग्नेसम्म मैले विश्वास गर्न मैले गल्ती गरेको हुँ, बाँकी कुरा केही होइन। मैले विश्वास गरेको थिएँ मेरो श्रीमानलाई, मैले विश्वास गरेर मेरो श्रीमानले मसँग गरेको हरेक कुराहरू हरकतहरू मेरो श्रीमानले गरेको हो। एक महिना अगाडि मलाई आफूसँग लगेको हो, न त म धेरै महिनादेखि म अलग बसिरहेको थिएँ, म मेरो बुढी हो, म मान्छु तँलाई भनेर त्यसले खुद आफूसँग सामाजिक सञ्जालमा तपाईँहरू देखेकै कुरा हो। मैले आफ्नो गल्ती स्वीकारेर पनि मेरो बुढा र मैले मिलेको भनेर मैले पोस्ट पनि गरेको थिएँ। त्यतिखेर त्यो रन्डीको छोरोले मसँग दुनियाँदारी फोटोहरू भिडियोहरू बनाएको हो। अलि बुझेर मात्रै कुरा गर, बुझेर मात्रै हाल्ने गर सबै कुराहरू। मैले भने नि त रन्डीको छोरो त यदि सामान्यमा मात्र आइस नि, अहिले मलाई हरेक ठाउँबाट ब्लक गरेर हरेक मान्छेहरूलाई भिडियो फोटोहरू पोस्ट गर्न लगाएर मलाई ए यसलाई त कमजोर पार्नुपर्छ, यसलाई दुनियाँदारी गर्नुपर्छ भनेर मलाई गिराउन खोजेको छस् नि, मलाई हरेक ठाउँबाट गिराउन खोजेको छस् नि। केही होइन, त्यो भनेको पनि एउटा शरीर हो, शरीरको त्यो एउटा शरीरको अङ्ग नै हो कि। तिमीहरू पनि त्यहीबाट पैदा भया हो, तिमीहरू पनि त्यहीबाट पैदा भया हो, तिमीहरू पनि त्यहीबाट जन्मिया हो कि, सबै मान्छेहरू त्यहीबाट जन्मिया हो कि। कुरा तलमाथि यति मात्रै हो कि दुईजना भएको बीचको कुरा मेरो त्यो पोइ रन्डीको छोरोले त्यो कुकुर रन्डीको बानलाई त्यो आफ्नी पोइ लिने, आफ्नी आमा लिने, त्यो आफ्नी बहिनीको पोइ हुने रन्डीको छोरोले दुईजना बीचको गोप्य कुराहरू मात्रै बाहिर अहिले हामीहरूको मन नमिल्दाखेरि अलग अलग हुँदाखेरि मात्रै मेरो कुराहरू त्यसले भिडियो फोटोहरू बनाएर राखेर अहिले म अलग हुँदाखेरि चाहिँ मेरो बेइज्जत गराउनको लागि पोस्ट गरेको सामाजिक सञ्जालमा। यदि त सत्य होस् भने नि सत्य कुरा देखा नि त रन्डीको छोरो, तर त कुकुर साला रन्डीको बान मसँग सामान्यमा मात्र आइस नि भने नि तेरो के गर्छु मलाई मात्रै थाहा छ कि। आजसम्म त मैले जे जस्तो भए पनि आफ्ना गल्ती कमी कमजोरीहरू मान्छेको हातबाट हुन्छ, आफ्नो कमी कमजोरी गल्तीहरू मैले स्वीकारेर भए पनि मैले तँलाई श्रीमान सम्झेर मैले हरेक कुराहरू मैले तँसँग मैले तँलाई दुश्मनी नसम्झेर, तँलाई दुनियाँ नसम्झेर मैले आफ्नो जिन्दगी आफ्नो बुढो लज्जा जस्तो भए पनि झगडा भयो तलमाथि भयो के छैन दुईजना बीच जे जस्तो भए पनि मैले आफ्नो बुढो हो भनेर मैले सोचेर तँसँग मैले एउटा विश्वासका साथ मैले तँसँग हरेक कुराहरू गरेको हो नि त।
तर त्यसको जुन मैले विश्वास गरेँ नि, त्यो विश्वासको फाइदा उठाएर अहिले मलाई दुनियाँ ठाउँमा गिराउन खोजेको छस् नि, त्यसको सजाय तँलाई बिस्तारै मात्र आउला, तर एक दिन अवश्य आउनेछ के। केही छैन के। मलाई यो सामाजिक सञ्जालमा हालेर म गिर्नेवाला डर्नेवाला छैन। मैले यदि दुनियाँसँग गलत गरेको भए म पनि डर्थेँ के। म पनि भोलिको दिनमा साइबर दुनियाँदारी गरे पनि म किन बोल्न सक्थेँ कि? यदि मैले साँच्चै अरूसँग गलत गरेको हो भनेपछि म किन बोल्न सक्थेँ के? तर त रन्डीको छोरोले बेइज्जत गरेको छ नि, खुद त रन्डीको छोरोले बेइज्जत गरेको छ नि। यो पोस्ट आउनुभन्दा अहिले त तैँले 1-2 महिनापछि पोस्ट गरिहास्, यो आउनुभन्दा पहिला नै म तँबाट जुन दिन त र म अलग भएका थियौँ नि, जुन दिन तँबाट म झगडा भएर त र म अलग अलग बाटो गएको थिएँ नि, त्यही दिन बेलुका तैँले मेरो मोबाइलमा पोस्ट गरिहास्। तेरो मैले पोस्ट गरिसकेँ, तँलाई म भाइरल गर्छु, दुनियाँदारी गर्छु भनेर त रन्डीको कुकुरले तेरी आमाको पोइ हुने रन्डीको छोरो। अघिल्लो दिन मेरो भाइ भिडियो पनि आएको थियो, त्यो भिडियो पनि तैँले गरिस् भनिस् होइन। त्यही कारणले त रन्डीको छोरीले मसँग दुनियाँदारी फाइदा उठाएर दुनियाँदारी मेरो फोटो भिडियोहरू बनाएर अहिले सामाजिक सञ्जालतिर हालेछस् नि। तर म डर्नेवाला छैन, हिम्मत हार्नेवाला छैन, केही छैन। त्यो एउटा शरीरको अङ्ग हो, त्यही शरीरको अङ्गबाट तिमीहरू कमेन्ट गर्नेहरू, भिडियो सेयर गर्नेहरू पनि त्यहीबाट जन्मिया हो। तर पनि दुईजनाको बीचमा मैले विश्वास गर्नु गल्ती भयो। विश्वास गरेर मेरो पोइलाई मैले विश्वास गरेको थिएँ। मेरो तिमी भाइरल गर्नेहरू, तिमी कमेन्टहरू हान्नेहरू पनि त्यही पुतीको दुलोबाट तिमीहरू निस्क्या हो के। तिम्रो आमाको पनि त्यस्तै हो, तिम्रो बहिनीको पनि त्यस्तै हो, तिम्रो दिदीहरूको पनि त्यस्तै हो। तर फरक यति हो कि दुईजना बीच भएको एउटा फ्यामिली सम्बन्धको कुरा, दुईजनाको बीचको कुरा, एउटा मेरो पोइ रन्डीको छोरोले हामी दुईटाको कुरा एउटा बाहिरी सामाजिक सञ्जालमा ल्याएको मात्रै फरक हो के। न त तिमीहरूको बहिनीको पनि त्यस्तै हो, तिमीहरूको आमाको पनि त्यस्तै हो के। कसैको आमाको कालो, कसैको आमाको गोरो, कसैको आमाको ठुलो, कसैको आमाको सानो, तिमीहरूको आमाको पनि त्यस्तै हो। हुने भनेको सबैको त्यस्तै हो। तिमीहरू पनि कमेन्टहरू गर्ने, भिडियो सेयर गर्नेहरू पनि त्यही दुलुबाट निस्किया हो तिमीहरू पनि। यदि मलाई भाइरल गर्नु छ, यदि म कसैसँग नराम्रो हिसाबले मैले दुनियाँसँग त्यस्तो गरेको हो भनेपछि, साँच्चीकै रियल्लीमा मलाई बदनामी गर्न चाहन्छौ भनेपछि, चाहे देव बोरा होस्, चाहे तिमी अरू फेसबुकमा कमेन्ट गर्नेहरू, भिडियो सेयर गर्नेहरू हो, मेरो फेस टु फेस कोसँग गरे त मैले ल्याउन त प्रुफहरू। एकतर्फी कुराहरू लिएर, एकतर्फी भिडियोहरू ल्याएर तिमीहरू सामाजिक सञ्जालमा हाल्छौ। तिमीहरू यदि साँच्चीकै मलाई गलत साबित गर्ने हो भनेपछि ल्याउ, मैले कोसँग भिडियो कल गरे त, मैले कोसँग तिमीलाई प्रमाण छ हो, तिमीहरूलाई साँच्चीकै त्यो कुराहरू सत्य छ, यसले नराम्रो गरे कि नै हो भन्ने तिमीहरूसँग प्रमाण छ भने ल्याउनु त, मैले को केटासँग गरे त, सबै कुरो प्रुफहरू साबित गर नि त। तर त जस्तो त तेरी बहिनीको पोइ हुने, तेरी आमालाई लिने रन्डीको छोरो देव बोरा मादचोद कुकुर खाते सब ठाउँ चार ठाउँबाट बलक हानेछ अहिले मलाई। मेरो कन्ट्याक्टमा आइज त रन्डीको छोरो, यदि त साँच्चीकै सत्य होस् भने चाहिँ मेरो कमेन्टमा आइज रन्डीको बान। मलाई दुनियाँदारी पहिला एक महिना पहिला मेरो श्रीमती हो, जे जस्तो भए पनि म मेरो श्रीमतीलाई मान्छु भनेर खुट्टा ढोगेर मलाई आफ्नो ठाउँमा लिएर मसँग हरेक चर्तीकलाहरू गरिसकेपछि त रन्डीको छोरीले अहिले सामाजिक सञ्जालमा त्यो नाङ्गो गराएर त रन्डीको छोरीलाई कति फाइदा भएको छ, कति के के खाछस् भन्न। तेरी आमाको पोइ होला रन्डीको छोरो, तेरी आमाको त नालकुल सब सकिएको मार्दछौ रन्डीको बान है त भनेको कुकुर है त खाते मार्दछौ रन्डीको छोरो। यदि त बुझ्थिस् भने नि मलाई हरेक अरू कुराहरूबाट पनि यदि म गलत थिएँ भने अरू कुराहरूबाट पनि गलत साबित गर्न सक्थिस् के? यतिका दिनहरूसम्म किन गलत साबित गर्न सके? तसँग त सम्बन्ध बिग्रेको मेरो लगभग 2-3 सालभन्दा पनि बढी भइसक्यो रन्डीको छोरो। हिजो अस्तिका दिनहरूमा त म मजाले काम गरिरहेको थिएँ, मजाले काम गरेर खाइरहेको थिएँ। त रन्डीको छोरोले आफैले बिहे गरिस्, दोस्रो बुढी पनि खोजेर ल्याइस्, फेरि मसँग पनि फोन गर्न छोडिनस्। म त तै श्रीमतीलाई मान्छु, तै स्वास्नीलाई मान्छु, म त अरूलाई मान्दै मान्दैन, यसलाई मैले साइड गरिसकेका हुँ, आइज भनेर जसरी मेरो ड्युटीमा आएर मलाई लगेर गइस् नि, त्यसरी मेरो त्यही हेरेको होइनस् कि तैँले खाएको तेरो बहिनीको हेरेको होस्, तेरो आमाको हेरेको होस् रन्डीको छोरो। यदि इज्जत थियो भने नि त नालायक त नामर्द मुजी होस् त। मैले त रन्डीको छोरालाई विश्वास भएर मैले माया गरेर मैले त रन्डीको छोरालाई हर कुराहरू गर्न बाध्य भएको हो रन्डीको छोरो। तेरो जस्तो स्वार्थी पनि थिएन माछिक नै, मसँग कुकुर है मुजी भनेको। तर सामाजिक सञ्जालमा मैले मुख छोड्न बाध्य भएको छु गाइज, माफ गर्नु होला, म बोल्न बाध्य भएर मात्रै मैले मुख छोडेको हो। तेरो बाउको छोरो होस्, यदि त साँच्चीकै सत्य साबित हुन चाहन्छस् भनेपछि मेरो लोकेसनमा आइज, मेरो कन्ट्याक्टमा आइज मुजी रन्डीको छोरो। कहाँ लुकेर बसिरहेछस्? तेरी आमाको पोइ हुन लागेको छ, तेरो बहिनीको पोइ हुन लागेको छ मादचो रन्डीका बान, तेरी आमा राख्ने रन्डीको छोरो। गर्ने बेला हिजो अस्तिसम्म त तेरो भिडियो भाइरल गर्छु, मसँग प्रुफको लागि तँलाई मैले नजिक गराए हुँ, तँलाई माया गरेको होइन, तँलाई यस्तो गरेको होइन, उस्तो गरेर मैले पर्सनल्लीमा धम्की दिने मान्छे त आइज न सामाजिक सञ्जालमा आएर घुक्न रन्डीको छोरो, तेरी आमा राख्ने रन्डीका छोरा, कुकुर साला रन्डीको छोरो। तैँले मेरो होइन कि हेरेको, तेरो आमाको हेरेको, तेरो बहिनीको हेरेको होस् रन्डीका चेला।
कुकुर साला स्वास्नी भनेर यतिसम्म स्वास्नी हो, यो मेरो बुढी हो भनेर बुढीसँग जे पाए त्यो त गरिस् रन्डीको छोरा, तर गरेर पनि त्यो कुराहरू बचाउन सक्दैनस् भने तेरी आमाको पोइ हुनलाई गरिहास् मसँग, तेरी आमा लिनलाई गरिहास् रन्डीका चेला मसँग यस्तो हरकतहरू। म त मिल्छु तँलाई मान्छु, म त दुनियाँ जे जस्तो भने पनि, दुनियाँले जे जस्तो कुराहरू भए पनि आएन त हाम्रो आफ्नो गल्तीको स्वीकार भएर पनि म मागेर भए पनि, माफी मागेर भए पनि म तँलाई मान्छु, त मेरो बुढी होस् भनेर त रन्डीको छोराले के कारणले तँलाई म आफूसँग लगिस् अनि मेरो फोटो भिडियोहरू बनाएर अहिले सामाजिक सञ्जालमा हालिस्? तेरो बाउको छोरो होस् भने चाहिँ आइज, मेरो सामान्यमा आइज, सामान्यमा कुरा गर। तेरी आमा राख्ने रन्डीका चेला, तेरी आमाको पोइ हुन सकेको छ कि छैन अहिलेसम्म? कहाँ गएर लुक्या छस् रन्डीका बाम? मन मिलेपछि मेरो श्रीमती हो, मेरो बुढी हो, मेरो बुढीसँग म जे पनि गर्न सक्छु भनेर तैँले भन्न सक्ने रन्डीको छोरो गरिसकेपछि पनि यो मेरो बुढी हो, मेरो बुढीको इज्जत मैले राख्नुपर्छ, मेरो बुढीको मेरो हरेक कुराहरू मैले गरिसकेका हुँ, मैले यो कुराहरू यसरी नगरौँ, चाहे सम्बन्ध राम्रो होस् चाहे नराम्रो होस्, हामीहरूको।